फर्स्ट थिङ that एक्जामको सन्दर्भमा कुरा गर्न पर्दाखेरि तपाईँहरूले चाहिँ पिडिएफ है, तपाईँहरू स्टुडेन्ट ग्रुपमा आउँछ, पिडिएफ फर्म हुन्छ एन्सर सिटको, एन्सर सिट भनेर पिडिएफ फर्ममा आउँछ। एन्सर सिट तपाईँहरूले पिडिएफ फर्ममा स्टुडेन्ट ग्रुपमा आउँछ। त्यो कुरो तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि सब दुईजना तपाईँहरू सबैजना हुनुहुन्छ भन्नुको मतलब चाहिँ मेडिकलको पनि यसैमा हाम्रो ग्रुपमा हुनुहुन्छ भने अर्को अप्लाइड साइन्सेसको पनि हुनुहुन्छ, दुईवटा विधाबाट हुनुहुन्छ। अप्लाइड साइन्सेसमा फुडटेक पनि पर्छ, forestry, agriculture, veterinary, fisheries, whatever it may be, त्यो सबै अप्लाइड साइन्सकोमा पढ्नुहुन्छ भने यता मेडिकलकोमा चाहिँ paramedical, medical, BSc nursing, MBBS, BDS, B pharma, BMLT, whatever सबै कुराहरू पर्छ है। अब यो मेडिकलको चाहिँ के छ, मेडिकल प्यारामेडिकलको चाहिँ एन्सर सिटमा 200 मार्क्सको क्वेसन्सको बबलहरू हुन्छ भने यता अप्लाइड साइन्सेसमा चाहिँ 120 मार्क्सको हुन्छ र अर्को बिटेकको लागि है, बिटेकको पनि हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि बिटेकको लागि चाहिँ 100 मार्क्सको हुन्छ। हामी यो तिनटै एन्सर सिट चाहिँ तपाईँहरूलाई स्टुडेन्ट ग्रुपमा पठाइदिन्छौँ, पिडिएफ फर्मेटमा हुन्छ है, यो सबै पिडिएफ फर्मेटमा हुन्छ, तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो। यो मेडिकलकोले मात्र डाउनलोड गरेर राख्नु पऱ्यो, यो अप्लाइड साइन्सेसकोले गर्नु पऱ्यो र यो बिटेक फुड टेक्नोलोजी अथवा डाइलेक्ट्रिक्स न्युट्रिसन पछि न्युट्रिसनहरूको इक्जाम हुन्छ, त्यसको लागि यसले काम गर्छ। अनि पछि टियुको लागि पनि हामीले 100 मार्क्सको प्याटर्नको तपाईँहरूलाई इक्जामहरू गराउँछौँ, त्यति बेला पनि काम लाग्छ। अब तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि यो भनेको पिडिएफ इक्जामको एन्सर सिटको पिडिएफ तपाईँहरूको स्टुडेन्ट ग्रुपमा हुन्छ है, वाट्सएप ग्रुपमा होइन, त्यो कुरो चाहिँ सम्झिनु पऱ्यो। स्टुडेन्ट ग्रुपमा आइसके पछाडि तपाईँहरूले यसलाई के गर्नुहुन्छ भन्दाखेरि गएर आफूलाई कुन पर्ने, मेडिकलकोले मेडिकलवाला गर्नु पऱ्यो, मेडिकल एन्सर सिट अथवा medical and paramedical answer sheet भनेर त्यहाँ लेखेको हुन्छ पिडिएफ फाइलमा, त्यो कुरो डाउनलोड गर्नु पऱ्यो। एप्लाइड साइन्सकोले चाहिँ एप्लाइड साइन्सको भनेर एप्लाइड साइन्स एन्सर सिट भनेर राखेको हुन्छ, त्यो डाउनलोड गर्नु पऱ्यो। फुडटेक अथवा बी टेक्नोलोजी त्यसको लागि चाहिँ फुडटेककोले चाहिँ त्यहाँ डाउनलोड गर्नु पऱ्यो है। त्यो डाउनलोड गरेर अब के गर्नु पऱ्यो, तपाईँहरूसँग इन्ट्रान्स प्रिपरेसन गर्ने टाइम एटलिस्ट पनि एटलिस्ट है मेडिकल पारामेडिकलहरूको 3 देखि 4 महिना हुन्छ। एक महिनामा कतिवटा हप्ता हुन्छ, 4वटा हप्ता, 4 देखि 5वटा हप्ताहरू कहिलेकाहीँ पर्न सक्छ। यसको मतलब चाहिँ तपाईँहरूले 4 इन्टु 4 3 12, 12वटा चाहिँ प्रिन्ट आउट गर्नुपर्ने हुनसक्छ, अथवा भनौँ 4 4को 16वटा प्रिन्ट आउट गरे पनि हुन्छ, केही फरक भएन। यो चाहिँ मेडिकलहरूको स्टुडेन्टहरूले यो डाउनलोड गरिसके पछाडि के गर्ने भन्दाखेरि नजिकैको स्टेसनरीमा जाने तपाईँहरू है, अथवा प्रिन्टिङ प्रेसहरू हुन्छ जहाँ फोटोकपीहरू गराउँछ नि, केही कुराहरू तपाईँले प्रिन्ट आउट गरेर निकाल्नुहुन्छ, त्यहाँ जानु पऱ्यो। त्यहाँ गइसके पछाडि के गर्ने भन्दा त्यो पिडिएफ फाइल हामीले दिएको हुन्छौँ, त्यसलाई चाहिँ प्रिन्ट आउट गर्नु पऱ्यो। हजुरहरूले प्रिन्ट आउट गरे पछाडि कतिवटा प्रिन्ट आउट गर्ने भन्ने कुरा चाहिँ 12देखि 16वटा प्रिन्ट आउट गरे हुन्छ। 4 महिनाको लागि हो भने जस्तो अब कहिलेकाहीँ हप्तामा दुईवटा इक्जामहरू पनि हुनसक्छ। अब पछि तपाईँको कोर्सहरू कम्प्लिट हुँदै गएपछि हामीले दुईवटा हप्तामा इक्जामहरू पनि गराउँछौँ। त्यो हुँदाखेरि तपाईँले 12देखि 16वटा पिस चाहिँ प्रिन्ट आउट गर्नु पऱ्यो हजुरहरूले है। अनि अर्को अप्लाइड साइन्सको 4देखि 5 महिनाको हुन्छ, 4 5 20 होइन, अथवा 5 4 20, 20 24वटा पिसहरू, लगभग लगभग 20 पिसहरू जति चाहिँ तपाईँहरूले पनि प्रिन्ट आउट गरेर राख्दा हुन्छ। बिटेकले पनि त्यही हो, 20देखि 24वटा पिस चाहिँ प्रिन्ट आउट गरेर राख्नुपर्छ। किन भन्दाखेरि मेडिकल प्यारामेडिकलको इन्ट्रान्स एक्जामिनेसनहरू तुलनात्मक रूपमा 1 महिना अगाडि 1.5 महिना अगाडि हुने गर्छ। सिमिलरली अप्लाइड साइन्सेसहरूको 1-1.5 महिना पछाडि हुन्छ। त्यो भएकोले गर्दाखेरि 1-1.5 महिना बढी पनि पढ्न पर्ने हुन्छ उहाँहरूले। त्यो अनुसार तपाईँहरूले त्यो अनुसार चाहिँ के गर्नु पऱ्यो, डाउनलोड गरेर राख्नु पऱ्यो, प्रिन्ट आउट गर्नु पऱ्यो। बिटेकको पनि सिमिलर सिचुएसन छ है। अब तपाईँहरूले फर्स्ट टाइम के गर्नुभयो भन्दाखेरि स्टुडेन्ट ग्रुपमा जानुहुन्छ, त्यहाँबाट चाहिँ पिडिएफ आफूलाई आवश्यक पर्ने एन्सर सेटको पिडिएफहरू डाउनलोड गर्नुहुन्छ फर्स्ट थिङ। त्यस पछाडि दोस्रो काम भनेको तपाईँ नजिकैको स्टेसनरी होस् या त फोटोकपी प्रिन्टिङ प्रेस होस् या त्यहाँ गएर चाहिँ तपाईँहरूको आवश्यकता अनुसार 12 पिसदेखि माथि कति गर्न सक्नुहुन्छ आफ्नो बजेट अनुसार अथवा आफूलाई पाए पर्ने स्थान अनुसार, त्यो अनुसार चाहिँ 12देखि 16 पिसहरू तपाईँले चाहिँ प्रिन्ट आउट गरेर राख्नुपर्छ। अब थर्ड कन्डिसनमा छौँ। थर्ड कन्डिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले जस्तै मेडिकल प्यारामेडिकलकोहरूले ढोका लाएर टक्क रुममा बस्ने, बिहान तपाईँको 7 बजी 8 बजीतिर चाहिँ हामीले एन्सर क्वेसन्स चाहिँ तपाईँहरूको स्टुडेन्ट ग्रुपमै पठाउँछौँ है। क्वेसन स्टुडेन्ट वाट्सएप ग्रुपमा आउँदैन, कहीँ पनि आउँदैन। हाम्रो अफिसियल सबै डिटेल्सहरू इन्फर्मेसनहरू आउने भनेको तपाईँको स्टुडेन्ट ग्रुपमा, वेब स्टुडेन्ट ग्रुप 2026मा आउने हो। त्यहाँ फेसबुक ग्रुपमा तपाईँहरूलाई इन्भाइट गरिएको छ। त्यहाँबाट तपाईँहरूले चाहिँ के गर्नुपर्छ, मेडिकलको सिई मेडिकल पारामेडिकलकोले सिई मेडिकलको डाउनलोड गर्नुहुन्छ क्वेसन, त्यहाँबाट अप्लाइड साइन्सकोले अप्लाइड साइन्सको क्वेसन्सहरू डाउनलोड गर्नुहुन्छ। त्यस पछाडि बिटेक फुड टेक्नोलोजीकोले आफूले बिटेकको चाहिँ क्वेसन्सहरू डाउनलोड गर्नुहुन्छ। यसरी क्वेसन्सहरू डाउनलोड गरिसके पछाडि तपाईँहरू अब मेडिकलको 3 घन्टा ठ्याक्कै आफूले टाइमिङ राख्ने, टाइमर राख्ने, घडी राख्ने साइडमा, अनि 3 घन्टा कोठा थुनेर अथवा अब शान्त ठाउँमा प्यारेन्ट्सहरूलाई अभिभावकहरूलाई पहिल्यै कन्भिन्स गर्ने, जानकारी गराउने, मेरो एक्जाम छ मलाई 3 घन्टा नबोलाउनु होला भनेर, त्यो अनुसारले टाइमर राखेर आफूले प्र्याक्टिस गर्ने। अप्लाइड साइन्सकोले 1.5 घन्टा टाइम ठ्याक्कै छुट्याउने, 120 मार्क्सको हुन्छ, 1.5 घन्टामा मैले यो एक्जाम दिन सक्छु कि सक्दिनँ भनेर ओएमआरमा चाहिँ तपाईँले गोलो लाउनु पऱ्यो। फुडटेक बी टेक्नोलोजीले चाहिँ ठ्याक्कै मैले 2 घन्टाभित्र सक्छु कि सक्दिनँ भनेर तपाईँहरूले पनि त्यो अनुसार चाहिँ के गर्नु पऱ्यो, एकदम जेन्युनली आफू चाहिँ मोबाइलहरू टाढा राखेर डिस्ट्र्याक्ट नभइकन, केही कुरो पनि अनलाइन सपोर्ट नगरिकन आफूले जे जानिन्छ टिचरहरूले पढाएको के छ त्यसको आधारमा तपाईँहरूले जेन्युनली एक्जाम दिने प्रयास गर्ने। साइडमा च्याट जिपिटी राखेर गुगल सर्च गरेर नोट्सहरू अगाडि राखेर त्यो गर्नुभयो भने तपाईँले आफूले आफूलाई ढाँट्नुहुन्छ। That is not authentic competition. त्यो अथेन्टिक कम्पिटिसनमा आउनुहुन्न तपाईँहरू है। त्यो फिजिकल भएको भए अब हामी यहाँ गार्ड बस्छौँ अथवा अरू अरू सपोर्टिङ कुराहरू हुन्छ।
तर तपाईँहरू अनलाइनमा आफूले आफूलाई ढाँट्नु भएन, आफूले आफूलाई छल्नु भएन, एकदम जेन्युन एक्जाम दिनु होला है। मेडिकलको लागि 3 घन्टा कोठा थुनेर बसेर पढ्न पऱ्यो, दिन पऱ्यो एक्जाम। अप्लाइड साइन्सले 1.5 घन्टा टाइम छुट्याउनु पऱ्यो र अर्को बिटेकले 2 घन्टा टाइम छुट्याउनु पऱ्यो। त्यो अनुसार चाहिँ हजुरहरूले एक्जाम दिन पऱ्यो। एक्जामको बेला चाहिँ एकदम सिरियस भएर एक्जामहरू दिन पऱ्यो। त्यस पछाडि तपाईँहरूको चौथो काम भनेको के हुन्छ भन्दाखेरि त्यो जुन एन्सर सिट हुन्छ नि डाउनलोड गर्नुभएको, ठ्याक्कै A4 पेपरमा हुन्छ, A4 साइजमा, तपाईँहरूले आफ्नो क्याम स्क्यानर है, क्याम स्क्यानर युज गर्नु पऱ्यो। तपाईँहरूसँग त्यो पक्कै पनि होला, अहिलेको जमानामा सबैले क्याम स्क्यानर युज गर्नुहुन्छ अथवा त्यो एप डाउनलोड गरेर राख्नु भएको हुन्छ। क्याम स्क्यानरले चाहिँ त्यो चारै कुना, यो सबै कुना चाहिँ आउन पऱ्यो। तपाईँहरूको जस्तो त्यो एन्सर सिट कचाकुचुक भएको हुनु भएन, अथवा तपाईँले चाहिँ यसलाई आधा मात्रै यसरी आउने गरी फोटो खिचेर पठाउनु भएन, सबै यो चारै कुना आउने गरी हुन पऱ्यो। त्यो चाहिँ जुन हाम्रो यताको सिस्टमले रिड गर्न सकोस् है। किन भन्दाखेरि आधा काटेर अथवा एकदम मधुरो खिचेर फोनको क्यामेराले, नर्मल क्यामेराले खिचेर नपठाउनु होला। क्याम स्क्यानर भन्ने हुन्छ, त्यो तपाईँहरूले एकचोटि डाउनलोड गर्नु होला प्ले स्टोर, गुगल प्ले स्टोरबाट। त्यो भएकोले गर्दाखेरि अब आइफोनहरू छ भने त आइफोनको क्यामेराहरू राम्रै हुन्छ, त्यसले क्लियर फोटो खिच्छ। अब जनरल एन्ड्रोइडहरू छ, राम्रो फोटोहरू पिक्चर लिन सक्दैन भने क्याम स्क्यानरको सहायताले तपाईँले त्यो एन्सर सिटलाई राम्रोसँग फोटो खिच्नुहुन्छ। यो भनेको चाहिँ फोटो लिन पऱ्यो। चौथो काम भनेको तपाईँहरूले 3 घन्टामा मेडिकलकोले सक्नुहुन्छ, अप्लाइडले 1.5 घन्टामा सक्नुहुन्छ, बिटेककोले चाहिँ 2 घन्टामा सक्नुहुन्छ। त्यसबाट फोटो लिनुहुन्छ, फोटो टेकिङ हुन्छ। यस पछाडि राम्रोसँगले क्याम स्क्यानरमा लिने। त्यस पछाडि पाँचौँ नम्बरमा के हुन्छ भन्दाखेरि हाम्रो अफिसियल इमेल हुन्छ, पर्सनल इमेल हुन examination.webacademy भनेर तपाईँहरूलाई त्यहाँ राखिदिन्छौँ। त्यसमा तपाईँहरूले त्यो फोटोलाई चाहिँ PDF फर्मेटमा पठाउन पर्ने हुन्छ या त फोटो फर्मेटमा पठाए पनि हुन्छ है। अरू फाइल्स चाहिँ हामीले एक्सेप्ट हुँदैन कि फोटो फर्मेटमै पठाए पनि भयो, होइन भने PDF फर्मेटमा पठाउँदा पनि हुन्छ तपाईँहरूले है। सेयर एस फोटो अथवा सेयर एस PDF form भनेर तपाईँले त्यो examination.webacademyमा पठाउनुहुन्छ। त्यति पठाइसके पछाडि तपाईँहरूले त्यो के हुन्छ, भोलिपल्ट तपाईँहरूको रिजल्ट आउँछ। हामीले त्यहाँ निश्चित समय तोकिदिएका हुन्छौँ है। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ हामीले क्लासेसहरूको पनि तपाईँले थोरै जानकारी गरौँ। हाम्रो सटरडेदेखि थर्सडेसम्म चाहिँ क्लासेसहरू हुन्छ। कति भन्नुभयो, सटरडे, सन्डेदेखि फ्राइडे भने जस्तै सटरडे टु थर्सडेसम्म चाहिँ क्लास हुन्छ। 6 डेज तपाईँहरूले पर डे 3 आवर्स मर्निङमा पढ्नुहुन्छ। 20-21 गतेबाट इभिनिङमा पनि इङ्ग्लिस र म्याथमेटिक्स हुन्छ। अप्लाइड साइन्स र तपाईँको बिटेकहरूको, अप्लाइड साइन्स र बिटेकको लागि इङ्ग्लिस र म्याथमेटिक्स हुन्छ। हप्तामा हामी त्यो टाइम छुट्याउँछौँ। 3 दिन अप्लाइड साइन्सेस र बिटेकको लागि, अप्लाइड साइन्सेसको लागि, 3 दिन चाहिँ मेडिकल साइन्सेसहरूको लागि। मेडिकलहरूले के पढ्नुपर्ने हुन्छ, MAT MAT, mental ability test, IQ भन्छ नि, हो यो 20 मार्क्सको पढ्नुपर्ने हुन्छ। यो कुरो त्यो 3 दिन, 2 दिन, 4 दिन कसरी हुन्छ हामीले त्यो रुटिनमै तपाईँहरूलाई अपडेट गराउँछौँ। अरू एक्स्ट्रा क्लासेसहरू हुन्छ, त्यो कुराहरू जोइन गर्न सक्नुहुन्छ। र अर्को कुरो के छ भन्दाखेरि मेडिकलको तयारी गर्दै गर्नेहरूले होइन पछि म ब्याकअपको लागि एप्लाइड साइन्सको पनि तयारी गर्छु अथवा एक्जाम दिन सक्छु भन्ने छ भने इभिनिङको है। अब अहिले मैले त्यो भन्दिनँ तपाईँहरूलाई, किनभने पहिला मेडिकलमै लाग्नु पऱ्यो तपाईँहरू। तर कहिले कसो त्यस्तो खालको आफूलाई चाहिँ हुन्छ नि, यो खालको स्ट्रेस छ होइन, अब मेरो ब्याकअपको लागि यो पनि गर्छु भन्ने छ भने इङ्ग्लिस र म्याथको क्लासेसहरू पनि यसो कहिलेकाहीँ लिँदै गर्दाखेरि हुन्छ। बट त्यो तपाईँहरूको एक्सेप्सनल कुरा भयो, आफूले लिने इच्छा छ भने जोइन गर्दाखेरि केही फरक पर्दैन भन्ने कुरा मात्रै हो। त्यो कुरा पनि तपाईँहरूले एक्सेस पाउनुहुन्छ, that is important for you है। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले अब यो चाहिँ मेडिकलकोले कम्पलसरी लिनु पऱ्यो। अब फेरि यस्तो हुन्छ, यो म्याथ पढाउँदै गर्दाखेरि यहाँ फिजिकलको स्टुडेन्टहरू पनि जोइन गर्न पाउनुहुन्छ, जो कोही पनि इच्छा हुनेहरू पढ्न पाउनुहुन्छ। हामीले कुनै पनि बायस गर्दैनौँ, हामीले पटक पटक भनेका छौँ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूले बुझ्नुपर्ने पिसिबी भनेको फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेको सबै सिलेबसहरू कमन हुन् है। अब क्वेसनको प्याटर्नहरू हेर्दाखेरि के कस्तो हुन्छ, तपाईँले त्यो भएर यो मेडिकलको लागि, यो एप्लाइडको लागि त्यस्तो भन्ने हुँदैन। क्वेसन एकदम टफ छ। लास्ट इयरको अप्लाइड साइन्सेसको रिजल्ट हेर्ने भने विद्यार्थीहरूको सक्सेस रेट 50% भएको छ। टपर कहाँको भएको छ थाहा छ हजुरहरूलाई? नेममा तयारी गर्ने अथवा मेडिकल साइन्सको तयारी गर्ने स्टुडेन्टहरू हुनु भएको छ। Why it is so भन्दाखेरि तपाईँ हामीले जुन एउटा रुमर छ नि, क्वेसन सजिलो हुन्छ अरे, एप्लाइड साइन्सको भास्ट आउँदैन अरे होइन, अथवा चाहिँ त्यति डेप्थमा पढ्नु पर्दैन भन्ने जुन जार्गन छ नि पछाडि 1-2 सालदेखि, त्यो पहिला हुन्थ्यो। त्यो हामीले त्यसरी भनेर जब हामी त्यो तरिकाले लाग्छौँ नि, त्यो भएपछि सबै कुराहरू बिग्रिन्छ। हामी तपाईँ लास्ट इयरको एउटा सेसनले के सिकाएको छ भन्दाखेरि क्वेसन तपाईँहरूले एकदम सानो सानो क्वेसन पनि बिगार्नु भएको हुन्छ, इनडेप्थमा गएर बुझ्न पर्ने कुराहरू। सेलको डिस्कभरी कसले गर्यो अथवा सेलभित्र के हुन्छ अथवा कुन तरिकाले त्यसको फङ्सन के हो भनेर सोधिरहेको हुन्छ। What is the function of nephridias भनेर सोध्छ। अब तपाईँले नेफ्रिडिया भनेकै थाहा हुँदैन होइन, अथवा what is the function of के कुरा हो भन्ने कुरो इनडेप्थमा सोधिरहेको हुन्छ। हो, त्यो भएपछि के हुन्छ, 50% मात्र पास हुने चान्सेसहरू हुन्छ। बी केयरफुल है। त्यो भएर तपाईँहरूले यो मेडिकलको लागि यस्तो टफ पनि हुन्छ र यति कम्प्लिकेटेड हुन्छ, नो। जति हामीले पढाउँछौँ, लेखाउँछौँ, गराउँछौँ, त्यो तपाईँहरूकै लागि हो होइन। नभए हामीले टिचरलाई सर्फेसले पढाइदिनुहोस्, तिनीहरू पास भयो पनि फेल भयो पनि भनेर भन्थ्यौँ होला नि। तपाईँहरूको अहिलेसम्म 3 घन्टाको क्लासमा कहिले पनि हामीले क्लासहरू इग्नोर गरेका अथवा त्यस्तो नभएको पक्कै छैन होला। हामीले सकेसम्म योचोटि अब छोटो कोर्स समय भएकोले तपाईँहरूको क्लासेस कसरी चाँडो सक्ने भन्ने हामीलाई चिन्ता छ। त्यही अनुसार तपाईँहरूले पनि कोअर्डिनेट गरिदिनु पऱ्यो है। त्यो भएकोले गर्दाखेरि तपाईँले यो कुराहरूमा पनि हमेसा याद गर्नु। फेरि एकचोटि मैले भनिदिन्छु स्टेपहरू एक्जाम कसरी दिनेमा। पहिलो काम भनेको आजै स्टुडेन्टमा आजै हामी हालिदिन्छौँ तपाईँहरूलाई पिडिएफ, आफूलाई आवश्यक पर्ने पिडिएफहरू तपाईँले तत्काल डाउनलोड गर्नु पऱ्यो। दोस्रो काम भनेको भोलि अब पसलहरू खुल्छ खुल्दैन, नभए पर्सि बिहानै गएर पनि खोल्ने अथवा के के हुन्छ त्यो तपाईँहरूको स्थानअनुसार डिपेन्ड हुन्छ। एकदम दुर्गममा हुनुहुन्छ भने अब त्यो अनुसार केही टाइम लाग्ला, केही हप्ता पछाडिको लागि भए पनि तयारी गर्नु पऱ्यो। सुगम ठाउँहरूमा हुनुहुन्छ भने त्यो अनुसार प्लानिङ गर्नुहोस् है।
अब 12देखि 16 पिस, 20 पिस तपाईँमा डिपेन्ड हुन्छ, आफूलाई कति समय आवश्यक पर्छ, त्यो प्रिन्ट आउट गर्नुहोस्। तेस्रो काम भनेको अनि जुन हाम्रो प्रत्येक शुक्रबार मक टेस्ट हुन्छ, त्यो टाइमिङहरू हुन्छ, सबै स्टुडेन्ट ग्रुपमा इन्फर्मेसन आउँछ। आफूलाई आवश्यक पर्ने पाए पनि कुन कुन फिल्डको हुनुहुन्छ, त्यो फिल्डको क्वेसनहरू डाउनलोड गर्ने। डाउनलोड गरिसके पछाडि एकदम पिसफुल इन्भाइरोमेन्टमा, वाइफाईहरू सबै बन्द भएको अवस्थामा, प्यारेन्ट्सहरूले डिस्टर्ब नगर्ने अवस्थामा तपाईँहरूले के गर्नु पऱ्यो? एक्जाम दिन पऱ्यो। टाइम अनुसार ठ्याक्क त्यति टाइम राख्ने, टाइमर राख्नुहोस्, घडी राख्नुहोस्, त्यो अनुसार तपाईँहरूले डिसिप्लिन वेमा एक्जाम दिनुहोस्। त्यस पछाडि एक्जाम दिइसके पछाडि तपाईँले क्याम स्क्यानरको थ्रुबाट अथवा राम्रो क्यामेराबाट चाहिँ फोटो चारै कुना आउने गरी फोटो खिच्नुहुन्छ। त्यस पछाडि पठाउनुहुन्छ। केमा पठाउनुहुन्छ भन्दाखेरि examination.webeducationalacademyको हाम्रो अफिसियल इमेलमा पठाउनुहुन्छ। कहिलेकाहीँ तपाईँको इमेलहरू चाहिँ नआउन सक्छ अथवा तपाईँहरू स्प्याममा गएर बसेको हुनसक्छ। त्यस्तो कुराहरू भयो भने हामीलाई इन्फर्म गर्नुपर्ने हुन्छ यो केसमा है। यति कुरा चाहिँ भयो एक्जामिनेसन दिने प्रोसिड्युरहरू है। क्लियर हुनुहुन्छ यहाँसम्म? केही क्वेसन छ अब?
सर।
हजुर।
यो के अरे, क्वेसनको चाहिँ हामीले त्यो फोटोकपी गर्नुपर्ने?
क्वेसन भन्दा पनि एन्सर सिटको। तपाईँको क्वेसन त आफूले तपाईँले मोबाइलमा या फोनहरूमा चाहिँ पिडिएफ डाउनलोड गर्न मिल्छ, त्यसलाई प्रिन्ट आउट गर्नु परेन। हामीले चाहिँ तपाईँहरूलाई आज एन्सर सिट के अहिले म देखाउँछु, त्यो एन्सर सिट चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि है?
हजुर सर।
ल, मैले यहाँसम्म के कन्फ्युजन छ एक्जाम कसरी दिने भन्ने प्रक्रियामा?
सर, त्यही शुक्रबार इक्जाम हुन्छ अनि शनिबारदेखि फेरि क्लास चालु हुन्छ।
हो, शनिबार आइतबार अब चाहिँ हामी मस्त लाएर पढ्छौँ। किन भन्दाखेरि अब धेरैजना चाहिँ कर्मचारीहरू पनि हुनुहुन्छ, भन्नुको मतलब चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ, कोही विभिन्न ठाउँमा हुनुहुन्छ। अनि शनिबार र आइतबार फेरि सार्वजनिक बिदा भएकोले गर्दाखेरि त्यो दिन धेरै पढ्ने हाम्रो उद्देश्य हो है। सटरडे र सन्डे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको पनि बिदा हुन्छ, कति कर्मचारीहरूको पनि बिदा हुन्छ। त्यो भयो भने तपाईँहरू फुल लेन्थमा पढ्न पाउनुहुन्छ, रिभिजन गर्न पाउनुहुन्छ होइन। अब त्यो भएकोले गर्दाखेरि घुम्न जाने, डुल्न जाने त्यो कुराहरू गर्न भएन। तपाईँहरूसँग अब आफ्नो भविष्यको लागि 120 दिन, 150 दिन राम्रोसँग युटिलाइज गर्नु पऱ्यो कि। यो एकदम तपाईँहरू म पढ्छु नै, म भविष्यमा यो बन्छु, म भेटनेरियन बन्ने, म चाहिँ एग्रिकल्चरिस्ट बन्ने, म नर्स बन्ने, म डक्टर बन्ने, म फार्मेसिस्ट बन्ने, म चाहिँ अब डेन्टिस्ट बन्ने, what ever तपाईँहरूको ड्रिम के छ, म बी टेक्नोलोजी फुड टेक्नोलोजिस्ट बन्ने, न्युट्रिसनिस्ट बन्ने भन्ने कुराहरू, त्यो ड्रिम एचिभ गर्नको लागि तपाईँहरूले केही न केही चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। Sacrifice in terms of social media कम चलाउने होला अथवा घुम्न डुल्न जाने कम गर्ने होला या के के गर्न सकिन्छ, जसरी हुन्छ टाइम बचत गरेर। अब यो टाइम फेरि तपाईँहरूको आउँदैन, यो मोमेन्ट आउँदैन, यो कुराहरू सम्झेर हमेसा तपाईँहरूले पढ्न पऱ्यो। तपाईँहरू कति ओजिटी गर्नुहुन्छ र ओजिटीको समय तपाईँहरूको डे टाइममा छुटाउनुहोस् सकेसम्म। सरहरूलाई, सर हाम्रो यस्तो यस्तो तयारी चल्दैछ, ओजिटीमा हामीले अलिकति टाइम उयो गरिदिनु होला, आवश्यक पर्दा मात्रै बोलाइदिनु होला, के के हुनसक्छ तपाईँहरू रिक्वेस्ट गर्नुहोस्, ती कुराहरूमा समन्वय गर्नुहोस् फार्महरूसँग होइन। मर्निङको क्लासेसहरू लिनुहोस्, डे टाइममा ओजिटी गर्नुहोस्, अरू के के कुराहरू हुन्छ ती कुराहरू चाहिँ आफूले समन्वय गरेर रिक्वेस्ट गरेर के के गर्न सकिन्छ टिचरहरूसँग, प्रिन्सिपल सरहरूसँग अथवा तपाईँको plant science, animal science coordinator सरहरूसँग कुरा गरेर रिक्वेस्ट गरेर तपाईँहरू लागि पर्नु पऱ्यो। त्यसरी पढ्नुभयो, हामीले यो निर्देशन दिएको अनुसार काम गर्नुभयो भने हामीले तपाईँहरूलाई जति कम्पिटेटिभ बनाउँछौँ त्यो सायदै अरू कसैले गर्दैन। त्यो भएर हामीले तपाईँहरूलाई यसरी टाइम इन्भेस्ट गरेर अथवा हामीले तपाईँहरूलाई चाहिँ एउटा डिसिप्लिन वेमा गर्ने प्रयास गर्छौँ। तपाईँहरूले पनि त्यो अनुसार गरिदिनु भयो भने you will be benefited and we will be है। त्यो भएकोले गर्दा तपाईँहरूले यो अनुसार चाहिँ गर्नु पर्यो। अरू कसैको केही प्रश्न छ?
फ्राइडे म त्यो फ्राइडे टेस्ट चाहिँ कति टाइम, कुन टाइममा हुन्छ?
फ्राइडे यस्तो हुन्छ, तपाईँहरूको मर्निङमै हामी 7 to 8को बिचमै क्वेसनहरू राखिदिन्छौँ। त्यस पछाडि तपाईँहरूले 12-1 बजीभित्र चाहिँ त्यो सल्भ गरेर पठाउनु पर्ने हुन्छ। अब सरकारी कर्मचारीको हकमा पनि त्यही हो, बिहानको समयमा ठ्याक्कै 9 बजी सरकारी कार्यालय जानुभन्दा अगाडि यो एक्जाम दिने कि हामी 7 बजी नै तपाईँहरूलाई राखिदिन्छौँ। 7 बजी 7:30देखि 8 सम्ममा गर्नुभयो भने अप्लाई साइन्सको 1.5 घन्टामा सक्छ। मेडिकल साइन्सेसहरूले पनि अब 9 बजीसम्म या 10 बजीसम्मको समयमा त्यसलाई सकेर अब एकदम रसिङ नगरिकन अथवा हामी 6 बजी 7 बजी नै राख्छौँ, किनभने यता फिजिकलको पनि 7 बजीबाट हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो टाइमिङ पनि मिल्नुपर्छ। त्यो अनुसार 7, 8, 9, 10 त्यसरी पनि तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले कम्तीमा पनि 12-1 बजी समयभित्र चाहिँ के गर्नु पर्यो, त्यो एन्सर सिट पठाउनु पऱ्यो। त्यस पछाडिको समयमा हामीले फेरि त्यो तपाईँको त्यो एन्सर सिटलाई चेक गर्नुपर्छ, त्यसलाई कम्पाइल गर्नु पऱ्यो, अनि फेरि तपाईँको रिजल्ट पब्लिस गर्नु पऱ्यो। We have also task, तपाईँहरूले पठाउनु भएको फेरि एन्सर निकाल्नुपर्छ, रिजल्ट निकाल्नुपर्छ। सो हामीसँग पनि टास्क हुन्छ, त्योहरू तपाईँहरूले पनि टाइममा पठाइदिनु भने हामीलाई सहज हुन्छ। कहिलेकाहीँ इन्टरनेट इन्टरप्सनहरू हुन्छ, त्यस्तो कुराहरू भयो भने रिक्वेस्ट गरेर पठाउनुहोस्, त्यसलाई हामी रिजल्टको रूपमा पब्लिस गर्छौँ नै होइन। ढिलो चाँडो साँझसम्म भयो भने त्यस्तो कुराहरू छ भने भन्नु पऱ्यो, जानकारी गराउनु पऱ्यो। तर एक्जाम चाहिँ दिनु पऱ्यो। ओहो आज छुटिहाल्यो मैले किन दिने होइन, साँझसम्म इमेल गरेर पठाए पनि हुन्छ, तर जेन्युनली एक्जाम दिने, आफ्नो टाइम लिने, त्यो तरिकाले चाहिँ गर्नु पऱ्यो है। कुरा बुझ्नुभयो नि? हामीले अब सकेसम्म चाहिँ 12-1 बजीसम्मको टाइम लिमिट राख्छौँ। तैपनि तपाईँहरूले कहिलेकाहीँ फेरि सबैको लागि लागु हुँदैन, जति तपाईँले कहिलेकाहीँ अब हाम्रो सरहरूले ढिलो गर्नुभयो भने रिसाउनुहुन्छ उहाँहरूले, अब किन ढिलो पठाउनु, किन निकाल्ने रिजल्ट भन्नुहुन्छ। सबैको टाइम हुन्छ, आफ्नो टाइमको भ्यालु हुन्छ। सकेसम्म 12-1 बजीसम्ममा सक्नुभयो भने सबैको रिजल्ट एकनिष्ठ रूपमा आउँछ। ढिलो चाँडो भएर केही अब इन्टरनेट त्यही त हो, अनलाइनमा अब अलिकति इफेक्टिभ नहुनुको कारण त्यही त हो भने कहिले इन्टरनेट हुँदैन, कहिले के हुँदैन, त्यस्तो त्यस्तो कुराहरूले पनि समस्या पार्छ। त्यो कन्डिसनमा रिक्वेस्ट गर्नुभयो भने अब टिचरहरूले तपाईँको रिजल्ट इन्डिभिजुअली पर्सनली निकाल्न सक्छ अथवा त्यो केही हुनसक्छ व्यवस्थाहरू होला, तर एक्जाम चाहिँ दिनु पऱ्यो है। यति कुरा चाहिँ सोच्नु पऱ्यो हजुरहरूले। अरू केही छ?
अनि त्यो हामीले इक्जाम दिइसकेपछि फोटो खिचेर पठाउने अनि हजुरले इमेल पठाइदिनुहुन्छ?
हो, हामीले इमेल एड्रेस तपाईँहरूलाई दिन्छौँ, त्यो इमेल एड्रेसमा चाहिँ हजुरहरूले त्यो फोटो पठाउने या पिडिएफ बनाएर पठाइदिनु पऱ्यो हाम्रोमा। अनि त्यो तपाईँहरूले पठाउनु भएको इमेल तपाईँको एन्सर सिट हामीलाई आउँछ, अनि हामी त्यसलाई फेरि स्क्यान गरेर हाम्रो यता कम्प्युटराइज सिस्टमबाट स्क्यान गरेर तपाईँहरूको रिजल्ट निकाल्नु पर्ने हुन्छ है। अनि मेडिकलको लागि मैले एउटा भन्न कुरा छुट्याएको छु, तपाईँहरूको नेगेटिभ मार्किङ पनि हुन्छ। अप्लाइड साइन्सेस र बिटेकको हुँदैन। यता मेडिकल साइन्सेसहरूको चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्किङ भएकोले गर्दाखेरि कतिपय कुराहरूमा अलिकति कन्सियसली मात्रै गोलो लाउनु होला, जे पाए त्यही अब हुन्छ ट्राईको लागि एकछिन लाउँदा भयो, तर फाइनल एक्जाममा चाहिँ अलिक बढी कन्सियस हुन पऱ्यो। चारवटा क्वेसन बिगार्नु भयो भने एक मार्क्स बिग्रिन्छ, 0.25 अथवा 0.25 मार्क्स घट्छ एउटा क्वेसन बिग्रिँदाखेरि। त्यो कुराहरू पनि ख्याल गर्नु पऱ्यो हजुरहरूले है। अप्लाइड साइन्स र बिटेकमा त्यस्तो केही पनि प्रब्लम छैन, मात्र चाहिँ तपाईँको यता मेडिकल र इन्जिनियरिङमा चाहिँ नेगेटिभ मार्किङको सिस्टम हुन्छ। अब तपाईँहरूलाई रोल नम्बर लेख्नुहोस्, रोल नम्बरमा नाम लेख्नुहोस्, विदाउट रोल नम्बर हुन्न है भनेर तपाईँलाई गाली किन गरेको यहाँ छ कुरो। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त, यो नेम भनेको ठाउँमा तपाईँहरूको फुल नेम हुनुपर्छ। जुन नेमबाट तपाईँहरूले यहाँ एडमिसन गर्नुभएको छ, अब हामीले त चिन्ने तपाईँहरूको एडमिसनको नेमबाट हो नि त। तपाईँहरूले घरमा बोलाउने नेम, साथीभाइले बोलाउने नेमबाट चाहिँ बोलाउनु राख्नु भएन। क्लास जोइन गर्दा पनि मैले चाहिँ यदि तपाईँहरूले यहाँ भर्ना गर्दाको नाम एकातिर, त्यहाँ तपाईँहरू क्लास जोइन गर्दा अर्को नाम गरेर जोइन गर्नुभयो भने मैले त तपाईँहरूलाई बेलैबाट भनेको छु, यो कुरामा हामी एकदम स्ट्रिक्ट छौँ है, बी केयरफुल। किन भनिरह भन्दाखेरि सिमिलर नाम पनि एउटै, थर पनि एउटै भएको मान्छे धेरै हुनुहुन्छ नेपालमा होइन। पछि तपाईँहरूको रिजल्ट आउँदै गर्दाखेरि काउन्सिलिङ गर्न पाइँदैन, टाइमिङमा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिन सकिँदैन। त्यो भयो भने तपाईँहरूको भर्ना छुट्यो भने छुट्यो कि छुटेन, यत्रो मिहिनेत गर्नुहुन्छ, यत्रो चाहिँ टाइम इन्भेस्ट गर्नुभएको हुन्छ, एउटै नाम एउटै थर गरेको किन भइँदैन, टन्नै भइन्छ मान्छेहरू एउटै नाम गरेको। त्यहाँ जस्तै अस्मिता आचार्य र अस्मिता भण्डारी, अस्मिता अस्मिता छ, अब तपाईँहरूले अस्मिता मात्रै जोइन गरेर लेखिदिनु भयो भने के हुन्छ, अब हामीले दुईवटा अस्मिता हुनुहुन्छ यहाँनिर है। अब 20023 हुने हुनुहुन्छ, अर्को 20032 हुने हुनुहुन्छ। भनेपछि कहिलेकाहीँ तपाईँहरूलाई अब हामीले रङ इन्फर्मेसनहरू दिन सक्छौँ त हामीले, अथवा केही कुराहरू अब हामीले स्टुडेन्ट भएपछि तपाईँहरूले गाइड गर्नुपर्ने हुन्छ, मोनिटरिङ गर्नुपर्ने हुन्छ, यो होइन त्यो हो भन्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू छुट्छ। मैले तपाईँलाई पटक पटक भनेको छु, एकचोटि कस्तो भएको छ भने स्कलरसिपमै नाम निकालेर पनि उहाँ चाहिँ एक्सिडेन्टमा परेर हस्पिटलाइज हुनुभएछ। हामीले फोन गऱ्यौँ दुई तिनचोटि, उहाँको फोन उठेन, रिसिभ भएन। अनि पछि के भएको रहेछ भन्दा एडमिसन सकियो। किन भन्दाखेरि काउन्सिलिङमा चाहिँ तपाईँको के छ भन्दाखेरि काउन्सिलिङ सिस्टम छ एडमिसनमा, एक दिनमा जो प्रेजेन्ट भयो उसको एडमिसन हुन्छ, प्रेजेन्ट हुन सकेन भने उसको क्यान्सल हुन्छ। त्यस्तो भयो भने के हुन्छ त हालत होइन, त्यति बेला नरमाइलो हुन्छ, हामीलाई पनि नरमाइलो हुन्छ, तपाईँहरूलाई पनि नरमाइलो हुन्छ। त्यो भएर आफ्नो डकुमेन्टमा जे नेम छ, तपाईँको नागरिकतामा जे नेम छ, स्कुलमा जे नेम छ, त्यसैको आधारमा जोइन गर्नुहोस् भनेर हामीले गाली गरेकै रोल नम्बरसहित जोइन गर्नुहोस् भनेर भनेकै गरेको कारण चाहिँ त्यो र त्यो काम यहाँ लागु हुन्छ। तपाईँहरूसँग हामी जति फेमिलियर हुन्छौँ त्यति तपाईँहरूसँग हामीले गाइड गर्ने अथवा पर्सनल इन्टरेक्ट गर्ने कुराहरू, जानकारी दिनुपर्ने कुराहरू दिन सक्छौँ। हामी यो कुरामा एकदम स्ट्रिक्ट छौँ है, त्यो भएर गाली गरिरहेको हुन्छौँ। तपाईँहरू हमेसा रोल नम्बरसँग जोइन गर्नु पऱ्यो। जस्तै हामीलाई आकृति 14 4004 भनेपछि मेडिकलको स्टुडेन्ट हो, उहाँ अनलाइनको हुनुहुन्छ भनेर थाहा हुन्छ। अमिषा प्रधान भन्ने बित्तिकै चाहिँ अब उहाँको रोल नम्बर आज एडमिसन हुँदै हुनुहुन्छ, त्यो भएर आउँछ। आयुष्मा कास्ती भन्ने बित्तिकै त्यो हामीलाई थाहा हुनु पऱ्यो नि त, यो मान्छे चाहिँ अप्लाइडको हो, उनको नाम निक्लिएको छ अथवा यस्तो यस्तो छ भनेर हामीलाई जानकारी हुनु पऱ्यो। तपाईँहरू त्यो अथेन्टिक रोल नम्बरहरू, अथेन्टिक नेमहरू राख्नु पऱ्यो। किन तपाईँ हामीलाई फ्रड गर्नुहुन्छ? त्यो केही लाग्छ त? लाग्दैन नि त्यस्तो। हामीले तपाईँहरूको केही कुराहरू गोपनीयहरू भङ्ग गर्छौँ र त्यस्तो गोपनीयताको कुराहरू उजागर गर्छौँ, त्यो हुँदैन। तपाईँहरू हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, हामीले तपाईँहरूलाई गाइड गर्छौँ, सहयोग गर्छौँ भनेर तपाईँले हामीले ट्रस्ट गरेर चाहिँ जोइन हुनुभएको हुन्छ। अनि त्यस्तो कुरामा फेक नेमहरू राखेर अथवा भनौँ न अरू अरू नामहरू राखेर जोइन किन गर्नु पऱ्यो? त्यो गर्नु हुँदैन। तपाईँहरूले त्यो कुराहरू चाहिँ समाज बुझ्नु पऱ्यो हजुरहरूले है। त्यो भएर आफ्नो फुल नेम, जे नाम हो, फुल नेम डकुमेन्टमा जे छ, कलेजको नेम, कुन कलेजबाट बिलङ गर्नुहुन्छ, कहाँ हो तपाईँको एड्रेस मजाले लेख्नुहोस्, कुन डेटको मक टेस्टको एक्जाम हो त्यो यहाँ लेख्नुहोस् र कन्ट्याक्ट इन्फर्मेसन यहाँ लेख्नुहोस्। अनि अब रोल नम्बर, मैले तपाईँलाई रोल नम्बर भनिरहेको हुन्छु नि गाली गर्दै, जस्तै फर इक्जाम्पल मेरो आँखामा एकजनाको छ 20021 है, तपाईँहरूले यहाँ के लेख्नुहुन्छ 20021। अब रोल नम्बर कसरी लेख्ने भन्ने कुरो पनि सिकाउनु पऱ्यो होइन। 2 भनेको कहाँ छ लाइनमा? यहाँ छ, यहाँ मजाले यसरी गोलो लगाउनुहुन्छ, 2 आयो। 0 0को लाइन कहाँ छ? यो माथिको लाइन हो। 0 0मा यसरी अलिक मजाले, यहाँ राम्रो नदेखेला, धेरै लतपतिने गरी लाउनु भएन, यो गोलोभन्दा बाहिर पनि जानु भएन, यसरी यहाँ गोलो लाउनु पऱ्यो। अब 2को लाइन कहाँ छ? यहाँ छ, 2002। अनि 1को लाइन कहाँ छ? यहाँ छ, यसरी गोलो लाउनु पऱ्यो। अनि बल्ल तपाईँहरूको यो रिड हुन्छ। अनि मैले भनिहालेँ यो अब 20021 रोल नम्बर भयो, तपाईँहरूले अब यसमा गोलो लाउँदै जाने हो। यो चाहिँ प्यारामेडिकल अप्लाइडको आएछ एउटा, यसरी हेर्नु 20021 भयो। अनि तपाईँहरूले यो सबै यहाँ 200 मार्क्ससम्मको हुन्छ। यहाँ तल हेर्नुहोस्, यो भनेको मेडिकल साइन्सेसहरूको लागि भयो, मेडिकलको स्टुडेन्टहरूको लागि भयो। 20021 यसरी गोलो लाउनु पऱ्यो। तपाईँले यो कुरा पनि बिगार्नुहुन्छ, यो कुराहरू ख्याल गर्नु पऱ्यो है। त्यो भएकोले गर्दाखेरि अब यो 3 घन्टा टाइम लगाएर मजाले गर्ने, आफ्नो फुल नेम लेख्ने, कलेज नेम लेख्ने, डेट लेख्ने अनि कन्ट्याक्ट इन्फो लेख्ने। कहिलेकाहीँ तपाईँहरूलाई फोन गरेर बुझ्न पर्ने हुन्छ, फोन गरेर तपाईँले तपाईँको पठाएको स्क्यान राम्ररी आएन भन्नुपर्ने हुनसक्छ, या अरू केही इन्फर्मेसन इमर्जेन्सी पऱ्यो भने त्यो अनुसार कुराहरू गर्नुपर्ने हुन्छ। त्यो भएर अथेन्टिक राख्नुहोस्, तपाईँहरूकै लागि हो। हामीले तपाईँलाई कन्ट्याक्ट गरेर केही सुधार्नुपर्ने कुराहरू भन्नुपर्नेहरू हुनसक्छ। त्यो भएर यसरी चाहिँ रोल नम्बरहरू लेख्न पऱ्यो भनेर हामीले पटक पटक तपाईँहरूलाई गाली गर्न खोजेको, अथवा अथेन्टिक नेम लेख्नुहोस्, भर्ना गर्दा जे गर्नुभएको छ त्यही गर्नुहोस् भनेर सबैले सच्याउनु होला।
यदि तपाईँहरूको फेक नेम छ, घरमा बोलाउने नेम, साथीभाइले बोलाउने नेम, निक नेमहरू राखेर हुँदैन। डकुमेन्टमा जे छ त्यही कुरो अथेन्टिक रूपमा जानु पर्यो। पछि तपाईँहरूको फर्म फिलअपको लागि पनि सहयोग गर्नुपर्ने होला या अरू अरू कुराहरूको लागि होला, धेरै कुराहरूमा हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँको रिजल्टहरू हेरेर कहाँ पढ्नुभयो, के गर्ने, त्यस्तो कुराहरूमा सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो भएर ट्राई टु बी अथेन्टिक। हामीले तपाईँहरूको डेटा इन्फर्मेसन केही कुराहरू लिक गर्ने, हामी तपाईँलाई सपोर्ट गर्नको लागि छौँ, त्यसमा केही डराउनु पर्दैन है। त्यस्तो केही भएछ भने हामीलाई इन्फर्म गर्नु होला, हामी तपाईँ त्यसमा हामी एक्सन लिन्छौँ। त्यो भएकोले गर्दा निर्धक्क रूपमा रियल नेम हुन पऱ्यो, यसरी रियल तरिकाले एक्जाम दिनु पऱ्यो। अब अघि मैले भनेको कुरा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यही पिडिएफहरू तपाईँहरूलाई चाहिँ अहिले स्टुडेन्ट ग्रुपमा हामी हालिदिन्छौँ, यो तपाईँहरूले डाउनलोड गर्ने। अनि डाउनलोड गरिसकेपछि मैले अघि के भनेको थिएँ भन्दाखेरि एक्जाममा चाहिँ तपाईँहरूले यो एकदम सबै आउने गरी, चार कुना आउने गरी फोटो खिच्न पऱ्यो भनेको थिएँ होइन। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो चारै कुना आउनु पऱ्यो सबै, यो माथिको बटम लाइनदेखि लिएर यो माथिको कर्नरदेखि सबै, विशेष गरी यो पोर्सनहरू चुक्ने भएन, यो सबै माथिदेखि तलसम्म पुछारसम्म आउने गरी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हजुरहरूले फोटोमा आउने गरी, क्लियर आउने गरी चाहिँ फोटो स्क्यान गरेर फोटो खिचेर पठाउनु पऱ्यो। र यस्तै प्लेन हुनु पऱ्यो। तपाईँले यो एन्सर सिट जुन प्रिन्ट गरेर ल्याउनुहुन्छ अनि कचाकुचुक पार्ने, पट्याउने, दोबार्ने होइन, अथवा चाहिँ अलिकति कचाकुचुक पारेर पठाउनु भयो, धर्मी धर्मी गरेर पठाइदिनु भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि राम्रोसँग क्लियरली बुझिँदैन, त्यो भएर रिड आउट हुन सक्दैन, चेकिङ हुँदैन है। अब अर्को यो छ, यो चाहिँ अप्लाइड साइन्सेसको 120 मार्क्सको त्यही हो। र यहाँ तपाईँले रोल नम्बर लेख्नुहुन्छ, तपाईँको फुल नेम, एक्जाम भनेको मक टेस्ट कति हो त्यो डेटहरू लेख्ने, यहाँ मक टेस्ट कति, अनि त्यस पछाडि यहाँ कन्ट्याक्ट नम्बर, इन्फर्मेसन कन्ट्याक्ट नभए पनि यहाँ कन्ट्याक्ट इन्फर्मेसनहरू लेख्दा हुन्छ। र रोल नम्बर त्यही अनुसार गर्नु पऱ्यो। 200 छ कि 20014 छ कि 20022 छ कि 20047 छ कि, यहाँ 9वटा डिजिटसम्म हुन्छ, त्यो अनुसार तपाईँहरूले अनि गोलो लाउँदा त्यही अनुसार गोलो लाएर पठाउनु पऱ्यो। डबल गोलो नलगाउनु होला, त्यो तपाईँहरूको अथेन्टिक हुँदैन। एकचोटि गोलो लगाइसकेपछि भयो, केटमेट गरेर दुईवटा गोलो, जस्तै फर इक्जाम्पल एक्जाममा चाहिँ तपाईँको मक टेस्ट कति हो त्यो लेख्ने, जस्तै अब मक टेस्ट 10 होला, मक टेस्ट 12 कति हुन्छ त्यो कुराहरू लेख्नुहोस्।
एक्जाममा सर के लेख्ने एक्जाममा?
अनि आफ्नो कन्ट्याक्ट इन्फर्मेसन पनि यहाँ टक्क यसरी लेखेर पठाउँदा केही फरक हुँदैन है। यहाँ नेम त तपाईँले फुल नेम लेख्नुहुन्छ, डेट भनेको कुन डेटको एक्जाम दिँदै हुन्छ त्यो डेट लेख्ने। फर इक्जाम्पल मैले फेरि यहाँ एउटा इक्जाम्पल दिन्छु, 20048 कसैको रोल नम्बर छ भने 2को लाइन कहाँ छ, यहाँ छ, यहाँ गोलो लाउनु पऱ्यो यसरी। अब 0को लाइन कहाँ छ, यो माथि नै छ, 0को लाइन यही हो। अर्को 0को लाइन कहाँ छ, यहीँ छ, यही छ, यहाँ गर्नु पऱ्यो। 4को लाइन कहाँ छ, फेरि यहीँ लाउनुहुन्छ है नझुकिने, 4को लाइन यहाँ नि यसको सिधा। अब कतिले त तपाईँहरू आएको एक्जामहरू दिनुभयो होला, त्यसमा पर्फेक्ट हुनुहुन्छ होला होइन, अब फोर्थ फिफ्थ लेभलको दिइराख्ने हुनुहुन्छ नि कति त। अब यहाँ 4मा भयो, 8 भनेको कहाँ छ, यहाँ सिधा। अब कति त प्लस टू साइन्स गरेर भर्खरै आउनु भएको छ 9 10, अब त्यो भएर तपाईँले यस्तोमा सिकाउनु पऱ्यो, यसरी गर्नु पऱ्यो। अब अर्को क्वेसन नम्बर 59को एन्सर, अब यसमा गोलो लगाइसक्नु भयो अनि भरे लास्टमा फेरि पढ्नुभयो यसको एन्सर यो होइन, यसो गरेर फेरि यो लाउनु भयो भने अब यो गलतको गलतै हुन्छ, त्यस्तो नगर्नु, एकचोटि गरिसकेपछि सक्यो है। अनि फेरि घरि यता गर्ने, यसो यसो गर्ने, अनि फेरि घरि यता गर्ने, यस्तो गर्नु भएन। एकचोटि मजाले चाहिँ तपाईँले गोलो लाउँदाखेरि यसरी सर्कलभन्दा भित्र यसरी यत्तिको पर्ने गरी लाउनु पऱ्यो, यस्तो गरेर पनि लाउनु भएन, यस्तो यस्तो गर्ने अनि यसो गरेर यताबाट पुऱ्याउनु पनि भएन, यो पनि गलत हुन्छ। ठ्याक्कै यो सर्कलभन्दा भित्र पर्ने गरी यसरी गोलो लाएर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। ल केही कन्फ्युजन छ? अब मैले भन्नुभएको कुराहरू बुझ्नुभयो कि नै?
यो भेटनरीको लागि हो सर?
हो, यो 1 मार्क्स हो। यहाँ तपाईँले त्यहाँनिर डाउनलोड गर्ने बेला हामीले त्यहाँ लेखिदिएको हुन्छौँ, यो फर भेटनरी, यो फर मेडिकल भनेर। भेटनरी अप्लाइड साइन्स भनेकै भेटनरी एजी सबै है। तपाईँले भेटनरीको छुट्टै, एजीको छुट्टै, फरेस्ट्रीको छुट्टै भन्ने हुँदैन। अप्लाइड साइन्स भनेपछि एजी, भेट, फरेस्ट्री, फिसरी सबैलाई पऱ्यो। बिटेकको चाहिँ 100 मार्क्सको हुन्छ, त्यो छुट्टै हुन्छ। पछि फेरि ट्युको 100 मार्क्सको प्याटर्न हुन्छ, त्यति बेला फेरि हामी तपाईँहरूलाई छुट्टै तरिकाले गराउँछौँ, त्यो पनि त्यति बेला डाउनलोड गर्नुहोस् भन्छौँ। त्यो प्याटर्न प्याटर्नको हुन्छ, हामी त्यही अनुसार सबै गर्छौँ। त्यो भएर एकदम हामी चाहिँ तपाईँहरूलाई पनि अभ्यस्त बनाउने, तपाईँहरूले पनि जेन्युनली गर्नु पऱ्यो, हामी पनि त्यत्तिकै हार्डवर्क गर्छौँ, तपाईँहरूले पनि त्यही अनुसार गर्नुहुन्छ है। अब हामीले म्याप चाहिँ गुगल फर्ममा अथवा भनौँ एपमा त्यो गरेर त्यो सफिसियन्ट हुँदैन, इफेक्टिभ पनि हुँदैन। त्यो भएर डाउनलोड गर्छौँ क्वेसन, हामी अफलाइन बस्छौँ, क्वेसनहरू पढ्छौँ, एन्सर फिजिकल्ली हामीले गोलो लाउँछौँ, हातैले टाइम लगाउँछौँ, त्यो अनुसार टक्क लाएर चाहिँ हामीले फिजिकल्ली नै बसेर एक्जाम दिएको जस्तो फिल गरेर चाहिँ एक्जामहरू दिनु पऱ्यो। पठाउनुहुन्छ हजुरहरूले, हामी म्यानुअली यहाँ बसेर चेक गर्छौँ, तपाईँहरूको रिजल्ट निकाल्छौँ, कमेन्ट गर्छौँ, त्यसरी अगाडि बढ्नु पऱ्यो है। के कन्फ्युजन छ अब कसरी एक्जाम दिने भन्ने कुरा? हजुर,
एक्जाम लेखेको ठाउँमा के लेख्न भन्नुभएको छ?
एक्जामको ठाउँमा मक टेस्ट कति भयो भनेर त्यो लेख्ने। एक्जामको ठाउँमा mock test 15, mock test 1, mock test 3 भनेर यसरी सुरु हुन्छ। अब त्यो कतिको भनेको हुन्छ सरहरूले त्यो अनुसार लेख्ने। अब डेटमा त त्यो डेट भइहाल्यो। अनि त्यस पछाडि तपाईँले यता ठाउँ पुग्यो भने यता आफ्नो कन्ट्याक्ट नम्बरहरू लेख्दाखेरि हुन्छ। हामीले तपाईँलाई इमिडिएटली वाट्सएप या फोन गरेर फेरि पठाउनुहोस्, तपाईँको क्लियर आएन भन्ने पर्ने कुराहरू भन्छौँ। फेरि पनि मैले निवेदन गरेँ, फोटो चाहिँ एकदम क्लियर हुन पऱ्यो। यो चार कुना जस्तै यस्तो हुन्छ नि तपाईँहरूको, यो सबै आउने गरी गर्नु पऱ्यो, मजाले चार कुना आउनु पऱ्यो, क्लियर फोटो आउनु पऱ्यो। अनि त्यसलाई चाहिँ तपाईँहरूले इमेल गरिदिनु पऱ्यो है। बुझ्नुभयो? के कन्फ्युजन छ?
छैन सर।
छैन। ल अब यो सँगसँगै हजुर।
सर अघि सर, अघि कुन क्यामेराबाट खिचेर पठाउनु भन्नुहुँदै थियो?
क्याम स्क्यानर, क्याम स्क्यानर भन्ने एप हुन्छ, त्यो एप चाहिँ हजुरहरूले डाउनलोड गर्नु छ होला। अब आइफोनहरू छ, राम्रै खालको क्यामेरा छ भने त केही भएन। CAM क्याम SCANNER भन्ने छ कि क्याम स्क्यानर भन्ने छ, त्यो एप हो। त्यसले अलि राम्रो फोटो खिच्छ कि तपाईँहरूको डकुमेन्टहरू खिच्दाखेरि या अरू खिच्दा पनि राम्रो खिच्छ। त्यो भएर क्याम स्क्यानर चाहिँ डाउनलोड गर्नुभयो भने उपयुक्त हुन्छ भन्ने कुरा हो है। अथवा अरू कुनै एपहरू चलाउनु भएको छ भने it's fine, तर फोटो राम्रो आउनु पऱ्यो, क्लियर आउनु पऱ्यो पिक्चर। हामीले यहाँनिर उयो गर्दाखेरि त्यही अनुसार। अनि त्यो तपाईँहरूले रोल नम्बर झुकिनु भएन, साथीको रोल नम्बर देख्नु भएन, त्यो भएर तपाईँहरू युज टु हुनु पऱ्यो भनेर हामीले फुल नेम र तपाईँहरूको अन्तिममा रोल नम्बर हुनुपर्छ भनेको। तपाईँहरूलाई गाइड गर्नु पऱ्यो, किन इक्जाम दिनु भएन भनेर प्रश्न गर्नु पऱ्यो, किन पढ्नु भएन भनेर गाली गर्नको लागि पनि चाहियो त्यो कुराहरू है। हामी गाली गर्छौँ, त्यो कुरामा तपाईँहरू निर्धक्क हुनुहोस्। फिजिकल क्लास कोही एटेन्ड गर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, हामी गालीको त यति वर्षा गर्छौँ नि, पढ्नु भएन, डिसिप्लिन हुनु भएन भने चाहिँ हामीले केही पनि भन्न सक्दैनौँ है। हामीले हाम्रो तर्फबाट बेस्ट गर्छौँ। जो जो हाम्रो गाइडलाइनमा मिहिनेत गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, अगाडि जानुहुन्छ तपाईँहरू। जो जो यस्तो वाहियात कुरा, बकवास कुरा भन्दै लाग्नुहुन्छ, तपाईँहरू पछि पर्नुहुन्छ। त्यो कुरा चाहिँ लेखेर राख्नुहोस् है। हाम्रो इगोइस्टिक बन्ने कुरा होइन, हामीले हाम्रो मार्गनिर्देशन, हाम्रो प्रक्रियाहरू पुरा गर्ने हो। तपाईँहरू त्यसमा फुलफिल हुने प्रयास गर्न पर्यो, त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नु पर्यो। अब यो सँगसँगै तपाईँलाई तिन चारवटा कुराहरू गाइड गर्छु है, तिन चारवटा कुराहरू म भन्छु। आज म तपाईँहरूलाई अप्लाइड साइन्सेसको, अब मेडिकलको पनि म बिस्तारै तपाईँहरूलाई अपडेट गराउँछु। अप्लाइड साइन्सेसको सिलेबसका कुराहरू, त्यस पछाडि पढ्नुपर्ने विषयवस्तुहरू, मार्क्सहरूको बारेमा त्यहाँ स्टुडेन्ट ग्रुपमा डिटेलली तपाईँहरूलाई पठाइदिन्छु। त्यो कुराहरू हेर्नु होला, पढ्नु होला, मोटिभेटेड हुनु होला। अनि के कति कोटाहरू हुन्छन्, कसरी कहाँ कहाँ पढ्न पाइन्छ, त्यो तपाईँहरूले अलिकति आफूलाई इम्प्रोभाइज गर्नको लागि, मोटिभेट गर्नको लागि ती कुराहरू गर्नु होला। लास्ट इयरका तपाईँका सिनियर दाइ दिदीहरूलाई हामीले नै गाइड गरेका ती भिडियोहरू छन्, ती अपडेट रेकर्डेड मेटेरियलहरू छ, त्यहाँबाट तपाईँहरूले केही न केही आइडियाहरू चाहिँ लिनु होला। त्यो भयो भने तपाईँहरूलाई पढ्न बुझ्न पनि सजिलो हुन्छ, ए यसरी पढ्न पर्ने रहेछ भन्ने कुराहरू अपडेट हुन्छ कि भन्ने मेरो बुझाइ हो। अनि त्यो अनुसार चाहिँ तपाईँहरूले पढ्नु पनि पऱ्यो। अनि मेडिकल साइन्सेसको लागि पनि हामीले केही भिडियोहरू, रेकर्डेड मेटेरियलहरू राखेका छौँ। ती इन्फर्मेसनहरू लिनुभयो भने आफूलाई पढ्नलाई मोटिभेसन मिल्छ कि भन्ने कुराहरू हुन्छ, त्यो कुराहरू हेरौँला। हामी तपाईँहरूलाई सिलेबस पनि पठाइदिन्छौँ, ती कुराहरू पनि आफूले हेर्नुहोला। पढ्न पर्ने कुराहरू धेरै छ, तपाईँहरू एकदम डिसिप्लिन भएर पढ्नुहोला। समय निक्ले अनुसार पढिहाल्ने, दायाँ बायाँ केही नगर्नुहोस्। अहिलेको 120 दिन, 140-50 दिन चाहिँ तपाईँहरूको लागि एकदम क्रुसियल टाइम है। यो टाइम 120 पछि टाइम म्यानेजमेन्ट भन्छौँ नि, टाइम म्यानेजमेन्ट अहिले गर्नुभयो भने बन्छ जिन्दगी, अहिले गर्नु भएन भने सबै कुराहरू फेरि डुब्छन् है। ल, यो कुरा भयो मोटामोटी। अब तपाईँहरूलाई हामी सिलेबस, त्यो मेटेरियलहरू पठाइदिन्छौँ, टाइम निकालेर भोलि यसो हेर्नु होला, पढ्नु होला, अनि पढ्ने अभ्यास गर्नु होला, प्रयास गर्नु होला। टिचरहरूलाई अनलाइन क्लासेसमा इन्टरेक्टिभ भएर सोध्नु होला, नजानेको नबुझेको कुराहरू माइक अनम्युट गरेर सोध्नुहोस्। त्यो तपाईँहरूकै लागि हो। तपाईँ जति लजाउनुहुन्छ, नजानेको कुराहरू सोध्नुहुन्न, तपाईँ त्यति पछि पर्नुहुन्छ। हामीले माइक म्युट गरेका छैनौँ, अन्नेसेसरी च्याटहरू गर्न भएन, अन्ली पढाइसँग रिलेटेड मात्रै। मैले यदि तपाईँहरू त्यहाँ नचाहिने च्याट गरेको भेटेँ, गफ लगाएको भेटेँ होइन, टिचरहरू नहुँदाखेरि अनावश्यक गफ गरेको भेटियो भने त्यो राम्रो हुँदैन। एकदम ट्राई टु बी डिसिप्लिन। हामी लोकसेवा होइन या अरू केही पनि होइन, हामी एकदम स्मार्टली पढ्ने हो, हाम्रो भविष्यको लागि पढ्ने हो। अनावश्यक गफ, अनावश्यक च्याट स्याट गर्ने कुरो भएन। वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा अनलाइनकै लागि स्पेसली बनाइएको हो। तपाईँहरूले आफ्नो साथीहरूको नोटहरू छ भने तपाईँहरू आदान प्रदान गर्नुहोस्, या पिडिएफ मेटेरियल छ भने आदान प्रदान गर्नुहोस्। रेकर्डिङ मेटेरियल, रेकर्डिङ भन्दा पनि अरू के के नोट्सहरू हुन्छ त्यो कुरा। रेकर्डिङ मेटेरियल चाहिँ तपाईँहरूले पर्सनली 9865505मा यसमा वाट्सएप गर्ने, मेरो यो यो दिनको क्लासहरू छुट्यो सर, मलाई रेकर्डिङ मेटेरियल चाहियो भने त्यहाँ तपाईँले ग्रुपमा च्याट गर्ने होइन रेकर्डिङ मेटेरियलको लागि। It's complicated. यो भनेको हाम्रो स्टुडेन्टहरूको लागि मात्रै हो, यो अरूलाई पनि सेयर नगर्नु होला, हामी त्यसलाई पनि ट्रेस आउट गर्छौँ। पर्सनली गर्नु पऱ्यो, किन भन्दाखेरि पढ्ने मान्छेले मात्रै माग्नुपर्छ, अरू सबैले जो पाए त्यसले माग्दैन। हामीले यसलाई चाहिँ अहिले एक दुई दिनलाई चाहिँ हामीले 1-2 गतेदेखिकै अहिलेसम्मको रेकर्डलाई अन गरिदिएका छौँ। केही समय पछाडि अब यो हामीले दुईवटा तिनवटा दुई दिनभित्रमा सक्ने गरेको उयो गर्नु पऱ्यो। धेरैजनाको रिक्वेस्ट चाहिँ अगाडिको क्लासहरू छुटेकोले गर्दाखेरि हामीले अहिले सबैलाई अन गरिदिएका छौँ। हामी सबैलाई खास अन गर्दैनौँ, तपाईँको 2 दिनभित्रमा सबै इन्ड गर्ने गरी चाहिँ हामी गर्छौँ। तर अब हामीले यो 14-15 गते भोलि या 14-15 गते अब सटरडेबाटको क्लासेसहरूमा त्यो गर्दैनौँ। यो 2 दिनभित्र सबै कुराहरू सक्नु होला, हजुरहरूले गर्नुपर्ने कुराहरू गर्नु होला। अरू भनेको डेट वाइज मात्रै हामीले अन गर्छौँ। त्यो भएकोले गर्दाखेरि एकदम अपडेटेड हुन पऱ्यो, पढ्न पऱ्यो। रेकर्डेड मेटेरियल पाइहालिन्छ नि, अब किन पढ्ने भनेर त्यस्तो नो एक्सक्युजेस। अहिलेसम्मलाई हामीले केही समय दिएका छौँ, भोलि पर्सि त्यो सबै लिङ्कहरू एक्सपायर हुन्छ, त्यो बनाउँछौँ हामीले, त्यो भएर त्यसलाई गरिहाल्नु, पढिहाल्नुहोस्। भोलि पनि एउटा इम्पोर्टेन्ट कुरा छ, भोलि तपाईँहरूको बकर ईदकोले गर्दाखेरि छुट्टी छ, पढ्नुहोस्, मस्त लाएर पढ्नुहोस्। यो मैले अहिले दिएको कामहरू यो पिडिएफ डाउनलोड गरेर यसलाई प्रिन्ट आउट गर्ने हो कि के गर्ने, भोलिभित्र तपाईँहरूले तयारी गर्नुहोस् भोलि र पर्सि बिहानसम्म। पर्सि अनि एक्जाम हुन्छ, फ्राइडे चाहिँ एक्जाम भयो, सटरडेबाट फेरि हामी रेगुलर क्लासेसमा जोइन गर्छौँ एज युजल टाइम है। रिजल्टहरू अनि सटरडेको मर्निङमा अथवा इभिनिङसम्म आउँछ, त्यो कुराहरू तपाईँले पर्खेर प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ। जेन्युनली एक्जामहरू दिनु। क्लियर छ अब यहाँसम्म केही छ अरू?
भोलि क्लास हुन्न सर?
भोलि चाहिँ बकर ईदले गर्दाखेरि हामीले बिदा गरिदिएका छौँ है एक दिन। अब भोलि चाहिँ रेकर्डेड मेटेरियलहरू पढ्ने, योभन्दा अगाडि छुटेको कुराहरू पढ्ने, अथवा यो चाहिँ मेटेरियलहरू जस्तै यो एन्सर सिटहरू डाउनलोड गरेर तपाईँहरू नजिकैको स्टेसनरीमा गएर रेडी बनाएर बस्ने, त्यो कामहरू गर्नु पर्ने हुन्छ भोलि चाहिँ है।
यस सर।
भोलि अब
हामीलाई जो पिडिएफ छ नि सर हाम्रो
हजुर।
सिलेबस, त्यति त्यहीबाट सोध्छ नि सर हामीलाई, बाहिरको त सोध्दैन होला?
हजुर। होइन, अब त्यो दिएको मोटामोटी अब लास्ट इयर निकालेको एउटा सिलेबस हो है।
एप्लाइडको।
अब त्यहीबाट आउँछ भन्ने जरुरी पनि छैन, हामीले कम्तीमा त्यति सिलेबस चाहिँ भ्याउनै पर्छ, अरू पनि एक्स्ट्रा पढ्न पर्छ। जस्तै तपाईँहरूको त्यहाँ अप्लाइड साइन्सेसमा अप्लाइड साइन्सका कुराहरू, जस्तै अप्लाइड बायोटेक्नोलोजीका कुराहरू त्यति धेरै जोडेको छैन, त्यस्तोबाट पनि प्रश्नहरू आइरहेको हुन्छ। अरू धेरै कुराहरू छ कि 80-90% मेडिकलकोसँग मिल्छ तपाईँहरूको सबै सिलेबसहरू।
अब यस्तो हो कि खास यो एएफयुले अथवा यो टियुहरूले चाहिँ कहाँको प्याटर्न फलो गर्छ भन्दाखेरि मेडिकलकै क्वेसनको प्याटर्नहरू फलो गर्छ, तीको क्वेसन्सहरू यता पनि तानेर राखेको हुन्छ। त्यो भएर तपाईँहरूले मेडिकल र अप्लाइड साइन्सको भास्ट हो, फरक हो, त्यो कहिले नसोच्नुहोस्। किनभने लास्ट इयर पहिला पहिलाको इक्जामहरू अझै मेडिकल लेभलकै टफ इक्जामहरू हुन्थ्यो। पछिल्लो समय अलिकति त्यसलाई लचिलो बनाएको मात्रै हो, तर फेरि अब back to the original position last इयरको हिसाबले हेर्दाखेरि एकदम टफ नै छ। लास्ट इयर 50% स्टुडेन्ट मात्र पास भएको हो। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ एकदम इजी रूपमा नलिनु होला है। एउटा रुमर छ, अब सजिलो भन्ने त हुन्छ, सजिलो भन्दै गर्दाखेरि पनि अब नर्मल क्वेसनहरू पनि इनडेप्थमा नपढिकन नजानिने खालकाहरू हुन्छन्। अलिकति कन्फ्युजिङ थियो सर, हामीलाई पढेको भन्दा पनि यो कता कताबाट आए जस्तो लाग्यो, झट्ट हेर्दाखेरि सजिलो लाग्थ्यो त्यो, because foundation base नै कमजोर भएपछि इनडेप्थमा बुझ्न पर्ने कुराहरू नबुझेपछि त्यस्तो भएको। त्यो भएर तपाईँहरूले हामीले योचोटि त्यही अनुसारको डक्टर साहबहरू ल्याएर नै पढाउने प्रयास गरेका छौँ, अलिकति रिप्युटेड टिचरहरू नै ल्याएर इनडेप्थ लेभलमा पढाउने प्रयास गरेका छौँ। तपाईँहरूलाई कुनै पनि कम्प्रोमाइज नहुने हिसाबले हामीले क्लासेसहरू रन गरेका छौँ। त्यसमा त्यो भएर केही पनि गर्नुपर्ने, त्यो भएर हामीले मर्निङको क्लास पिसिबी मात्रै हो, एक्स्ट्रा पढ्नुपर्ने कुराहरू इभिनिङमा पढ्छौँ, इङ्ग्लिस र म्याथमेटिक्स हामी त्यही अनुसार अगाडि बढ्छौँ। पिसिबीमा फोकस गर्नुहोस् है, फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी। अरू केही छ कसैलाई?
सर।
हजुर।
के अरे, तपाईँहरूले पठाएको लिङ्कहरू मेरो फेसबुक ग्रुपमै आएको छैन।
तपाईँले जोइन त हुनुभएको छ नि होइन ग्रुपमा त?
खै हिजो जोइन गराउनु भएको थियो, त्यहाँदेखि त मेरो च्याट हिस्टोरी पनि केही आएको छैन।
तपाईँहरू यस्तो हो, तपाईँले चाहिँ त्यो च्याटमा हाम्रो केही पनि हुँदैन। तपाईँले त्यो फेसबुक ग्रुपमा गएर वेब स्टुडेन्ट ग्रुप 2026 भनेर सर्च गर्ने, त्यहाँ रुटिनको नोटिसहरू आउँछ, त्यही मात्रै हो है। अहिले त्यस्तो हाम्रो स्पेसिफिकहरू केही पनि छैन। तपाईँ हिजो मात्रै जोइन हुनुभयो, अस्तिको त्यो म्यासेजहरू नआएको हुनसक्छ, त्यो तपाईँले राम्रोसँग हेर्नु होला। फेरि हामी त्यसलाई पोस्ट गरिदिउँला अथवा तपाईँलाई हामी पर्सनल्ली पनि वाट्सएपमा पठाइदिउँला है, त्यसमा चिन्ता छैन।
हस् सर।
त्यो कुराहरू भयो। अरू कसैलाई केही छ? छैन है। ल, मैले भनेको तिन चारवटा कुराहरू मनन गर्नुहोस्। हामीले भनेका तिन चारवटा कुराहरूलाई चाहिँ मनन गरेर आत्मसात गरेर भविष्यलाई सम्झेर अगाडि बढ्नुभयो भने बन्छ। यदि तपाईँहरू आफ्नो लागि नभइकन अरूको लागि पढिदिँदै हुनुहुन्छ भने चाहिँ केही पनि हुँदैन, हामीले केही पनि गर्न सक्दैनौँ। हामीले अब यहाँभन्दा कति फेसिलिटेट गर्ने तपाईँहरूलाई, हामी आफै पनि म्यानुअली बसेर तपाईँहरूको कपी चेक गर्नेदेखि लिएर अरू अरू कुराहरूमा सायदै योभन्दा अरू कसैले नगर्ला। त्यो भएर तपाईँहरूले पनि त्यही अनुसार कम्युनिकेट गर्नु होला, त्यही अनुसार रिजल्ट ल्याउनमा सहयोग गर्नु होला, आफ्नै रिजल्ट ल्याउँछु भनेर लागि पर्ने होला। त्यो सँगसँगै सबै कुराहरू अगाडि बढ्न सक्छ। केही कमी कमजोरी हाम्रो भयो भने भन्नु होला, सिधै हामीलाई चाहिँ खबर गर्नु होला, त्यसमा केही पनि छैन। हामी त्यसलाई इमिडिएटली सल्भ गर्ने प्रयास गर्छौँ। त्यो हाम्रो म्यानेजमेन्ट टिमको कमिटमेन्ट भयो, तपाईँले त्यो अनुसार बुझिदिनु होला। ल, यी कुराहरू भयो। म तपाईँहरूलाई सिलेबसका कुराहरू, अरू अरू केही कुराहरू, इम्पोर्टेन्ट रेकर्डेड मेटेरियलहरू, पहिलाका कुराहरू म तपाईँलाई एक्सेस गराउँछु। ती कुराहरू टाइम निकालेर हेर्नुहोस्, कति लाग्छ, कोटामा के के हुन्छ, आफ्नो के के हुनसक्छ भन्ने कुराहरू जनरल नलेजहरू लिइराख्दै गर्नुहोस् अहिले। पछि तपाईँहरूलाई फेरि अरू सबै कुराहरू हामी सहयोग गर्छौँ, भन्छौँ। टाइम हुँदाखेरि त्यस्तो पढ्नुभयो भने सहज हुन्छ होला है।